नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, कूटनीतिक र कानुनको बारेमा, संविधानको बारेमा र हाम्रो देशमा विधिको शासन छ, कानुनी राज्य छ, प्रेस स्वतन्त्रता छ, लोकतन्त्र बलियो बनाउनु पर्छ भनेर भनिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र के धरापमा परेको हो, सङ्कटमा परेको हो? यतिखेर विभिन्न कोणबाट चर्चा परिचर्चा र बहस सुरु भएको छ नेपाली राजनीतिमा। किन सुरु भयो यो परिचर्चा? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सिङ्गापुरमा हुनुहुन्छ र उहाँले सिङ्गापुरबाटै मन्त्री परिषदको बैठकमा भिडियो कन्फरेन्सबाट जसरी सञ्चालन गर्नुभयो र सम्बोधन गर्नुभयो, यसबारेमा पनि निकै चर्चा परिचर्चा र बहस सुरु भएको छ। हाम्रो देशको सुरक्षामा अथवा गोपनीयतामा सङ्कट आउन लागेको हो भनेर धेरैले भन्न थालेका छन्। साँच्चीकै यो प्रवृत्ति उपयुक्त छैन आज भिडियो कन्फरेन्स। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक आज हुन सकेन। किन हुन सकेन? हामी भोलि विशेष रूपमा चर्चा गर्दैछौँ काङ्ग्रेसको बारेमा। तर आज हाम्रो बीचमा यतिखेर सत्तारूढ दलका नेता सांसद रामनारायण विडारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर प्रधानमन्त्री सिङ्गापुरमा हुनुहुन्छ र प्रधानमन्त्री सिङ्गापुरमा रहिरहँदाखेरि उहाँले मन्त्री परिषदको बैठक जसरी भिडियो कन्फरेन्स मार्फत सञ्चालन गर्नुभयो, त्यो सही हो कि गलत हो कि वैधानिकताको रूपमा, कानुनी रूपमा त्यसका आधारहरू बताउनुहोस् आज तपाईँ कानुनविदको नाताले।
यो सबै चिजबाट वैधानिक हो। यो चाहिँ नि नवीनतम आधुनिक प्रविधिको उपयोग हो। यो चाहिँ नि हाम्रो देशको वर्तमान प्रचलित कानुनले मान्यता दिन्छ र यसलाई के भनेर बुझ्नु पर्यो भने यो मन्त्री परिषदको बैठक चाहिँ अनौपचारिक जस्तो हो। यो चाहिँ नि एउटा ट्रायल गरे हो, परीक्षण गरे हो।
तर देशमा कुनै पनि गम्भीर घटना भएको थिएन। अहिले नै मन्त्री परिषदको बैठक राखेर प्रधानमन्त्रीले भिडियो कन्फरेन्स गर्नुपर्ने अवस्था देशमा निर्माण भएको थियो, सिर्जना भएको थियो।
देशलाई आधुनिकीकरण गर्नुपर्ने, देशलाई टेक्नोलोजीको सबभन्दा लेटेस्ट चिजहरूबाट चाहिँ सुसज्जित गर्नुपर्ने हाम्रो कर्तव्य हो नि। त्यही कर्तव्य पालना गर्ने सिलसिलामा यो के हुँदो रहेछ भनेर ट्रायल गरिया हो यो। या त्यहाँ कुनै प्रकारको औपचारिक निर्णय पनि थिएन, त्यहाँ कुनै प्रकारको।
होइन, नेपाली कङ्ग्रेसले आपत्ति प्रकट गरिसक्यो,
नेपाली काङ्ग्रेस त के भन्ने, उसले विभिन्न प्रकारको डल्लो समात्यो, विभिन्न प्रकारले सरकारलाई हिर्काउन खोज्यो, जम्मै डल्लो बेलुन जस्तो प्याट्टा अप्याट्टा फुटे, खरानीका डल्लाहरू च्याप्प समातेर हिर्काउन खोज्यो, कुनै पनि चिज लागेन। नलागेपछि अब यो एउटा फेला पार्यो भनेर फेरि हिजो हिर्काउन खोज्यो। यो 2-3 दिनमा फासफुस गइहाल्छ। के
तर राष्ट्रिय सुरक्षामा खतरा छ, गोपनीयता भङ्ग हुन्छ भिडियो कन्फरेन्समा मन्त्री परिषदको बैठक बसाल्दा, त्यसमा तपाईँको विमति कि सहमति?
त्यस्तो कुरा पनि गर्ने, त्यो त जङ्गली कुरा हो। त्यसो भए त रको एजेन्टहरूले अथवा सिआइएले अथवा संसारका विभिन्न जासुसी संस्थाहरूले, नेपालकै जासुस संस्थाले कम्प्युटरै युज गर्नु भएन, नेटवर्कै युज गर्नु भएन, नेपालका सम्पूर्ण डाटा केमा छ? यस्तो कुरा नि गरे। हाम्रो त्यो IT इन्जिनियरले प्रश्न गरिसक्यो, IT विज्ञले, कि यो चाहिँ एकदम सुरक्षित ढङ्गबाट गरिएको छ।
होइन, कसरी सुरक्षित हुन्छ तपाईँलाई थाहा छ। टिका टिप्पणी त सुरु भएको छैन, सत्तारूढ दलकै नेताहरूले विरोध गरे नि, भीम रावलले भन्नुभयो नि
अनि अब सत्तारूढ
सुरक्षामा चाहिँ खतरा आउन सक्छ।
हुन सक्ने खतरा त तपाईँहरूमा यहाँ कुरा गरिरहेका छौँ, यो बोल्दा पनि खतरा हुनसक्छ नि, किनभने तपाईँको र मेरो अहिले चाहिँ भनाभनो भएर खतरा हुनसक्छ नि। त्यस कारण यस्तो प्रकारका वाहियात कुराहरू
होइन, नेताहरूले आफ्ना तर्कहरू राखिरहेछ नि त।
त तर्क राख्न पाइन्छ, तर्क राख्न पाइन्छ,
रामनारायण बिरारीजी, सत्तारूढ दलकै नेताहरूले यो गलत भयो, प्रधानमन्त्रीले यसो गर्नुहुन्थेन भनेर भनेका छन् नि।
मेरो विचारमा हुन्छ। किन हुन्छ भने प्रधानमन्त्रीले गरेको त ट्रायल मैले भनिहालेँ, यो परीक्षण हुँदो रहेछ कि हुँदो रहेन, त हुँदो रहेछ कि हुँदो रहेनछ भनेर हेर्नुभयो, हुँदो रहेछ।
त्यसो प्रधानमन्त्रीले जे गर्नुभयो ठिक गर्नुभयो भिडियो कन्फरेन्स होइन, परीक्षणमै विवाद भयो नि त, द्वन्द्व भयो नि त चौतर्फी रूपमा, तपाईँलाई थाहा छ।
अब बिस्तारै यसलाई औपचारिकतिर लैजानको निम्ति नेपालमा आवश्यक पर्ने यस सम्बन्धी कानुनहरू अझ परिमार्जित गरेर निर्माण गरेर अब यो प्रचलन चलाउनुपर्छ। के ठुलो कुरा छ? अहिले एउटा कम्पनी र अर्को कम्पनी एउटा देशमा र अर्को देशमा बसेर भिडियो कन्फरेन्स गरेर एजिएम गर्छ,
तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, मन्त्री परिषदको बैठक बस्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरू बस्दाखेरि एउटा गोपनीयता हुन्छ र उनीहरूले गोपनीयताको शपथ पनि खाएको हुन्छ। तर भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक सञ्चालन हुँदाखेरि लिक हुँदैन, सूचनाहरू बाहिर जाँदैन, अरूलाई थाहा हुँदैन।
अरूलाई थाहा हुँदैन नि, हुँदैन। अरूलाई त्यही दुवै चिज छ भने दुवै चिज चाहिँ यो फेसबुक जस्तो होइन, यो ट्विटर जस्तो होइन, अर्काको अधीनमा रहेको होइन। हाम्रै देशको प्रविधिले हाम्रै आइक्लाउडमा गएर काम गरे हो भनेर त म त विज्ञ होइन नि, तर विज्ञले भनेको छ नि त।
होइन, सिङ्गापुरबाट सिधै सिंहदरबारमा प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो भिडियो कन्फरेन्स मार्फत, तर त्यहाँ त राष्ट्रिय सुरक्षामा खतरा पर्न सङ्केत देखियो नि त।
हो, के गरी सङ्केत देखिनु त?
भीमरावलले भन्नुभयो
भीमरावले सङ्केत गर्दैमा सङ्केत हुने, भीमरावलजीलाई यो कुरा थाहा भएन होला।
राष्ट्रिय सुरक्षामा सङ्कट आयो, प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक बसाल्नुभयो त्यो गलत भनेर उहाँको तर्क आयो।
भीमरावलजी यस विषयको विज्ञ होइन,
उहाँ त गृहमन्त्री रक्षा मन्त्री भइसकेका व्यक्ति हो नि,
अहिले मन्त्री भएर विज्ञ हुन्छ र? विज्ञ हुनलाई मन्त्री भएर विज्ञ हुन्छ र? उहाँलाई यो विषयमा उहाँ नि विज्ञ होइन, म नि विज्ञ होइन। मूल कुरा उहाँले यो नगरे भए हुन्थ्यो भन्ने उहाँको तर्क होला, तर उहाँले त्यो तर्क गर्दा आधुनिकतम संसारमा अहिले त्यसमा त अब हामीले मैले अघि भने नि, नेपालको कुनै पनि डाटा नबनाउने, यहाँ त हामी सारा डिजिटलाइज गर्दैछौँ त, कम्प्युटराइज गर्दैछौँ त,
होइन? अरूले प्रयोग गरिदियो भने त्यो डाटा के गर्ने?
त्यो गर्न नसक्ने गरी गर्न पर्यो नि त, त्यति त क्षमता हुनु पर्यो, त्यस भएर नि चलायो होला। योभन्दा आज 20 वर्ष अगाडि त यो कल्पनै थिएन हाम्रो।
त्यो किसिमको प्रवृत्ति हामी कहाँ छ? गोपनीयता भङ्ग नहुने
गर्ने भए अहिलेको प्रविधिले हाम्रो यहाँ आइटीमा धेरै माथि गइसकेको छ नि, हाम्रो देशमा IT धेरै माथि गइसकेको छ। अहिले हाम्रो सम्पूर्ण लाल पूर्जाहरू तपाईँ ऋषि धमलाको नाउँमा यो देशमा कहाँ कति जग्गा छ भनेर एक क्लिक गर्न आछ, प्रर आउने भयो। अब हिजो त जग्गा लुकाउँथे त, अब सबै चिज त्यसरी आउने भयो। ट्याक्क ऋषि धमला भनेर क्लिक गर्न साथ ऋषि धमलाको सारा बाहिर डिजिटलबाट सारा चाहिँ डाटा आउँछ। के ठुलो कुरो भयो त्यो? खालि त्यसलाई सुरक्षा कसरी गर्ने होला भन्ने अहिले हो।
मन्त्री परिषदको बैठकमा भएका निर्णयहरू प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि, मन्त्रीले सम्बोधन गर्दाखेरि बाहिर चाहिँ नआओस् गोप्य कुराहरू।
र अहिले त औपचारिक कुरा हो, अहिले चाहिँ औपचारिक रूपमा केही भएन। उही प्रधानमन्त्रीसँग कन्फरेन्स भयो, स्वास्थ्य लाभको कुरा गरे, ट्रायल गरे हो, यो परीक्षण गरे हो, सफल भयो। उयो रकेट परीक्षण गर्छन् नि, अरू देशले चन्द्रमा जाने परीक्षण गर्छ,
त्यसो भए नेपालले सफलता प्राप्त गर्यो आइटीमा,
राम्रो गरिराखेको छ, राम्रो गरिराखेको छ। तर
भिडियो कन्फरेन्स मार्फत पनि मन्त्री परिषदको बैठक डाक्न सक्ने अवस्थामा त नेपाल पुग्यो आज।
मेरो शुभकामना छ। अब त पेपरलेस अदालत चलाउने भनेको छौँ हामीले।
यो त अवसर भयो नेपाललाई, भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक पनि सञ्चालन भयो, त्यो राम्रो पक्ष हो।
हो, ठिक हुनसक्छ, सबै राम्रो पक्ष।
त्यसो भए अब हाम्रो देशमा तपाईँलाई थाहा छ गणतन्त्र फेरि पनि सङ्कटमा हो,
सङ्कट देख्नेले सङ्कटै देख्छ। जो गणतन्त्रको विरोधी थियो ऊ त पहिल्यैदेखि गणतन्त्र विरोधीले के भन्थ्यो, संविधान बनाउनै सक्दैनौ, संविधान बनाइयो। सङ्घीयता ल्याउनै सक्दैनौ, ल्याइयो। अब टिकाउनै सक्दैनौ, टिकाइयो। अहिलेसम्म टिकाइराखेको छ, चलिराखेको छ।
तर गाह्रो छ नि टिकाउनलाई।
के गाह्रो नयाँ यसो छ नि ऋषिजीले बुझिदिनु पर्यो के भने सारा जनतालाई तपाईँले थाहा दिलाउने मान्छेले प्रश्न पार्नु पर्यो के भने यो चाहिँ अहिलेको सङ्घीयता हाम्रो देशको लागि नयाँ हो।
रामनारायण बिरारजी, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, विरोध छ।
हाम्रो पुस्ताले यो सङ्घीयता हाम्रो देशमा देखाएको थियो, हाम्रा नेताहरूले देखाएको थिए, कसैले अभ्यास गरेका थियो? प्रदेश भन्ने काहीँ थाहा थियो हामीलाई? प्रदेश सरकार हुन्छ भन्ने थाहा थियो, स्थानीय सरकार हुन्छ भन्ने थाहा थियो? यस्तो चिज नयाँ चिज आयो। अब एउटा साइकल चलाइरहेको मान्छेले, पुरानो साइकल चलाइरहेको मान्छेले नयाँ साइकल दियो भने के हुन्छ? नयाँ साइकल पनि ऊ चलाउन जान्दैन एक घन्टा जति, किनभने त्यो साइकल चलाउन नजान्ने मान्छे हो त, त्यो जान्ने हो नि। त्यो साइकल खराब हो त? होइन नि, नयाँ साइकल हो, तर एक घन्टा लन्ठङ मन्ठङ हुन्छ। कारण किनभने नयाँ चिज हो। त्यस्तै सङ्घीयता हाम्रो नयाँ
होइन, संहिता नयाँ हो, तर नेपाली जनताको लागि संहिता अभिशाप भयो नि त।
कसरी अभिशाप भयो?
विकास कहीँ भएको छैन, जनताका प्रतिनिधिहरू विलासी भइरहेछन्, उनीहरू गाडी चढेर हिँडिरहेछन्, सुविधा भोगी भइरहेछन्।
विकास त सुरु भयो। ओहो, त्यहाँ चाहिँ जहाँ जहाँ ठिक छ, जहाँ बेठिक छ त्यहाँ करेक्सन गर्ने, तर यसको दोष व्यवस्थालाई लाउने होइन नि।
रामनारायण बिराडीजी, तपाईँले हेर्नु भएको छ,
जो त्यस्तो गर्यो भनेको छ त्यसलाई कारवाही गर्न सकिन्छ नि।
तर संहिता त महँगो भयो नि, तपाईँले पनि त हेर्नु भएको छ नि त।
महँगो होइन सङ्घीयता,
जनताहरू आज कर तिर्न सक्ने अवस्थामै छैनन्।
दुइटै छैन। जनतालाई खासै चाहिँ जनताको कुरा के हो भने कर तिर्ने भनेको यो नि यसलाई नि सिस्टमेटाइज गर्नुपर्छ। कर तिर्ने भनेको अब जनताले खास गरी लोकल गभर्मेन्ट, स्थानीय सरकारसँग सम्बन्धित हुन्छ अधिकांश। साधारण जनतालाई अब बिजनेस गर्छ, व्यापार गर्छ, अन्तर्राष्ट्रिय घर जग्गा छ, विदेशमा नि घर छ, यहाँ
होइन, एउटा किसानको कुरा गरेको मैले, एउटा किसानले गाईबस्तु पाल्छ, खसी बाख्रा पाल्छ, कुखुरा पाल्छ, हाँस पाल्छ, तर उसले कति ठाउँमा ट्याक्स तिर्ने त?
हो पाल्छ पाल्छ, त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ। त्यो व्यवस्थाको दोष होइन, त्यो मन्त्रीले बनाएको नीति बेठिक भयो होला, कुनै चाहिँ सरकारले गरेको काम बेठिक भयो होला, तर भएको छ भने नत्र उसले अब वान डोर सिस्टम हुनुपर्छ करको बारे, ट्याक्सको सिस्टममा। ट्याक्स चाहिँ नि जनताले राज्यलाई दिने दायित्व हो र राज्यले त्यो जनतालाई दिने फेरि सुविधा हुन्छ, सुरक्षा हुन्छ, ग्यारेन्टी।
त्यो सुविधा त जनताले पाएका छैनन् नि।
कम पाएका छन्, पाएकै छैनन् त भन्नु भएन।
आज जनता त आक्रोशित भएको छ नेताहरूसँग।
जनता आक्रोशित भएको चाहिँ धेरै आकाङ्क्षा गर्नुभएको छ जनताहरूले, किनभने अब कम्युनिस्टको सरकार आयो, नयाँ व्यवस्था आयो, अब ह्वारह्वार्ती आउँछ भन्ने सोचेको, यो ह्वारह्वार्ती आउने विषय परेन, यो बिस्तारै आउँछ। 2 वर्ष बित्दैछ यो सरकार, 5 वर्षलाई बनेको हो यो सरकार। 5 वर्षभित्रमा यो सरकारले एउटा ट्र्याक समातेर देशलाई विकासपट्टिको बाटोमा लैजान्छ।
तर धेरै गाह्रो छ विडारीजी, तपाईँले हेर्नु भएको छ असन्तुष्टि ह्वात्तै बढेको छ जताततै, चौतर्फी विरोध भएको छ सरकारको।
असन्तुष्टिलाई हो सरकारको विरोध गर्ने दुईवटा कुरा छ, एउटा अन्जान भएर, एउटा साँच्चीकै सरकारले काम गर्न नजानेर, एउटा सरकारले गरेको कामको प्रचार नभएर, अर्को चाहिँ नि यो सरकार र यो व्यवस्थाको विरुद्धमा के गर्यो भने उच्छृङ्खल गरेर छताछुल्ल पार्न सकिन्छ भन्ने मानसिकता राखेर विभिन्न मान्छेहरूले गर्छन्।
तर भ्रष्टाचारीहरू सलबलाइरहेका छन्, तर कारबाही भएन।
त्यो सत्य हो। कारबाही त
कमिसनखोरीहरूले देशको शासन सत्ता सञ्चालन गर्दैछन्। तस्करीहरूको पहुँच कहाँ छ आज? नेताहरूसँग छ।
भ्रष्टाचारीहरूलाई कारबाही नभएको होइन, सबै भ्रष्टाचारीलाई कारबाही हुन सकेन, तर अरू योभन्दा अगाडिको सरकारको दाँजोमा अहिले भ्रष्टाचारीलाई पनि कारबाही भएको छ, तर भ्रष्टाचार घटेको छैन, तर भ्रष्टाचार घटेको छैन हो।
तर ठुल्ठुला नेताहरूलाई तपाईँले कारबाही गर्न सक्नु भएको छ आज? किन घटेन भ्रष्टाचार भन्नुहोस् त, के कारणले?
यो चाहिँ गजबको कुरा के रहेछ भने चाइनामा हेरौँ न एउटा इक्जाम्पल, मृत्युदण्ड छ भ्रष्टाचारीलाई, तर प्रत्येक दिन जसो त्यहाँ मृत्युदण्ड खाइरहेछ, भ्रष्टाचार भइरहेछ।
तपाईँहरू कहाँ चुक्नुभयो?
यो भ्रष्टाचार त्यस्तो, अमेरिका जस्तो मुलुकमा भ्रष्टाचार, भारतमा भर्खर भ्रष्टाचार गर्यो भनेर उहाँ चाहिँ नि नेताहरू पक्राउ परेका छन्, मन्त्री पक्राउ परेका, पूर्व मन्त्रीहरू पक्राउ परेका छन्। यी सारा चिज भ्रष्टाचार त्यस्तो चिज।
तर हाम्रो देशमा कुनै पनि नेतालाई भ्रष्टाचार गरेको आधारमा पछिल्लो समय जेल हालेको छैन नि।
अब भ्रष्टाचार नेताले गर्दै गर्दैन भन्नेमा म छैन, गर्छन्। अब समस्या के छ भने केही केही नेताहरू परे पछिल्लो समयमा, काङ्ग्रेसका केही नेताहरू परे देख्नुभयो, अहिले ब्युरोक्राट्सहरू परे, भ्रष्टाचार छानबिन अड्डाकै प्रमुख पर्यो नि।
तर 62-63 सालको जनआन्दोलनपछि कुन चाहिँ नेता छ नि त्यो व्यवस्थामा गणतन्त्रमा भ्रष्टाचारी भनेर तपाईँहरूले जेल हाल्नुभयो?
त्यो यस्तो भयो, त्यो भ्रष्टाचारी भनेर जेल त्यसै रिस उठेर हाल्ने कुरा आएन। भ्रष्टाचार यो भ्रष्टाचार गजबको चिज छ, हेर्नुहोस्, यसलाई प्रमाणित गर्न असाध्यै गाह्रो
तर काण्डै काण्ड छ हाम्रो देशमा, कतिवटा काण्ड छ मलाई बताउनुहोस् त।
होइन।
वाइबडी खरिद प्रकरणमा भ्रष्टाचार भयो,
भ्रष्टाचार भयो भन्ने छ, छानबिन हुँदैछ।
अझसम्म तपाईँले परिणाम दिन सक्नु भएको छैन।
त्यो अख्तियार भन्ने चाहिँ निकाय संवैधानिक निकाय हो, त्यसले छानबिन गर्नु हो। भ्रष्टाचार यही सरकारको पालामाबाट सुरु भएन, त्यो वाइट बडीमा योभन्दा अगाडिका सरकारहरूबाट सुरु भयो।
आज सुन काण्ड छ,
त्यो भ्रष्टाचार वाइट बडीको छानबिन गर्ने सरकार कुन पर्यो भने यसले त छानबिन गर्छु भने
होइन तपाईँ भन्नुहोस् न कुन सरकारले गर्यो भ्रष्टाचार?
भ्रष्टाचार कुन सरकार वाइट बडी भन्ने
वाइट बडीमा कुन चाहिँ सरकारले भ्रष्टाचार गर्यो तपाईँ बताउन सक्नुहुन्छ?
यो अघिल्लो सरकारको पालादेखिको बेठिक भएको यो सरकार छानबिन गर्दैछ वाइट बडी।
सबै शीर्ष नेताहरूको नाम मुछिएको छ।
अब नाउँ मुछिँदैमा भ्रष्टाचारी हुँदैन, जो सक्कली भ्रष्टाचारी हो त्यसलाई चाहिँ नि समातेर कारवाही गर्नुपर्छ, जो सुकै परोस्
अब तपाईँलाई थाहा छ ललिता निवास जग्गा प्रकरणमा हेर्नुहोस् त, कसैलाई पनि कारवाही गर्न सकिएको छैन।
हो। अब यो ललिता निवास जग्गाको भ्रष्टाचार यो सरकार बनेपछि भयो, सुरु भयो। पहिला भएकोलाई यो सरकारले खोज्यो, यो सरकारले कारवाही गर्छु भन्यो,
होइन खोज्यो, तर एकजना नेतालाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ?
गर्दैछ कारवाही गर्दैछ।
शीर्ष नेताहरूको नाम आएको छ, तपाईँले हेर्नु भएको छ?
ती नेताहरू पुष्टि भयो भने कारवाहीमा पर्छन्,
कुन कुन नेताको नाम परेको छ तपाईँलाई थाहा छ?
जोसुकै नेताको परोस्, जोसुकै नेता परोस्।
संलग्नताको कुरा गर्दाखेरि
पर्न त अब सर्वोच्चको न्यायाधीशका नाम आए, पर्न त पूर्व आयुक्तहरूको नि आए, प्रमुख आयुक्तको आए, हाम्रै पार्टीका नेताहरूको नि आए, जोसुकै परोस् यसमा सजाय हुनुपर्छ।
अख्तियारका पूर्व आयुक्तहरूको, पूर्व आयुक्त प्रमुख आयुक्तको नाम आएको छ,
यो यही सरकारले छान्छ,
शेरबहादुर देउवाको आयो, बाबुराम भट्टराईको आयो, माधवकुमार नेपालको आयो, विष्णु पौडेलको आयो।
यही सरकारले न यो काम गरायो त भने अहिले त गुमचुप थियो त, यो सरकार नआउन्जेल त यो चिजै गुमचुप थियो, यो सरकार गठन नहुन्जेल त यो चिजै बोराले छोपेर राखेका थिए, अहिले त उदाङ्गो त भयो। अब कारवाही गर्ने त तपाईँ हामीले यसै गरी बोल्नु पर्यो, सहयोग गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
हाम्रो देशमा जति पनि काण्डहरू भएका छन् ती काण्डका दोषीहरू सबै कारबाहीमा पर्छन्, जेल जान्छन्।
पर्छन्। तपाईँको सुनकाण्डका मान्छेहरू कारवाही परेका छैनन्, सुनकान ठुलो माछा भने के?
ठुलो माछालाई अहिलेसम्म तपाईँले समात्न सक्नु भएको छैन।
ठुलो माछा भनेको नेपालका प्रहरीका ठुल्ठुला हाकिमहरू परे, सत्ताले जोगाइराखेका ठुल्ठुला माफिया चाहिँ तस्करहरू परे। तपाईँले ठुलो माछा भन्नाले नेता पर्नुपर्ने, प्रधानमन्त्री पर्नुपर्ने, उसले दोषी भए पर्नुपर्ने हो नि, दोषी भए पर्छ।
जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धेरै किसिमको सुविधाहरू पाउनुपर्छ, विकास हुनुपर्छ, आर्थिक सम्पन्न नेपाल बनाउनुपर्छ।
हो हो हो,
तर आज नेताहरू धनी भए, जनता गरिब भए।
यसमा सत्यता छ। जनता पनि अलिकति हाम्रो जनता कस्ता छौँ हामी भने थाहा पाउनपट्टि नखोजेर भ्रमपट्टि कुद्ने, हामीले बनाएछौँ त्यस्तो, हामी त्यस्तो भएछौँ। नेपालमा अहिलेका नेतालाई परिवर्तन गर्ने त जनताले सक्ने भयो नि। यो अहिलेको सरकार बनेको, अहिलेका ठुला नेता बनेको जनताको भोटले होइन, जनताको भोटले बनाएको छ। योभन्दा राम्रो कुनै पार्टी छ अर्को? यो पार्टी उल्का राम्रो छ म भन्दिनँ, मेरो पार्टी असाध्यै राम्रो छ मैले भनेको छैन, तर योभन्दा राम्रो पार्टी अर्को छ नेपालमा? अनि अर्को पार्टी योभन्दा खराब छ
होइन, अर्को पार्टी राम्रो नभएको कारणले नै तपाईँहरूले अब भ्रष्टाचार गरिरहने त,
होइन, भ्रष्टाचार गरिरहने भनेको छैन नि। यो पार्टीमा बस अर्को चाहिँ नि पार्टी राम्रो नभएको हुनाले
राम्रोसँग काम नगर्ने त, सुशासनको प्रत्याभूति नदिने त। होइन, अर्को पार्टी राम्रो आएन, ल कङ्ग्रेसले पनि राम्रो काम गर्न सकेन विगतमा, सबैलाई थाहा छ, नेपाली कङ्ग्रेस पनि चुक्यो। तर अहिले आएर तपाईँहरूले त्यसो भन्न मिल्छ, सुहाउँछ? तपाईँहरू त जनताको माइन्ड लिएर आएको होइन, दुई तिहाई मत लिएर आएको होइन।
हो त होइन। हामीले लगभग 2/3 मत त नभनौँ होइन, राम्रो र राम्रो बहुमत ल्याएको हो, राम्रो हो।
तर समर्थन त दुई तिहाई मतको छैन वर्तमान सरकारलाई, रामनारायण बिडारीजी।
अब 2/3 बहुमतको हो, 2/3 बहुमतको सरकार भएको हुनाले यो सरकारको काम कारबाहीलाई बल प्रयोग गरेर रोक्छु भनेर हिँड्नु भएन। भोटिङ सिस्टमबाट गर्नु पर्यो नि, भोट हाल्ने। 5 वर्ष नै हो यो, 5 वर्षपछि फेरि चुनाव हुन्छ।
तर शेरबहादुर देउवाले भन्नुभएको छ कम्युनिस्टहरूको सरकारले प्रजातन्त्रमाथि, लोकतन्त्रमाथि, गणतन्त्रमाथि प्रहार गर्यो, अधिनायकवाद लाद्न खोज्यो भनेर।
शेरबहादुरजी सोझो मान्छे हो, उहाँले पनि अब रिस उठेर भन्नुभयो होला। उहाँलाई के भएको छ भने शेरबहादुरजी पनि त एउटा सम्भ्रान्त वर्गमा पुगिसक्नुभयो। अब हिजोको शेरबहादुर होइन नि, पोलिटिकल हिजो 40 वर्ष अगाडिको शेरबहादुर होइन नि। त्यस कारणले शेरबहादुरजीले जुन कुरा देख्नु भएको छ त्यो सम्भ्रान्त वर्गका कुरा गर्नुभएको हो, आफ्नो कुरा होइन त्यो।
तर तपाईँलाई थाहा छ, पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको छ नेपालमा गणतन्त्र अभिशाप हुन सक्छ,
राजाले गणतन्त्र अभिशाप भनेको स्वाभाविक हो नि, फोहोर गनायो भने के मतलब भयो र? त्यो गनाउने नै हो,
त्यसमा देशमा राज संस्था फर्केर आउँदैन।
के को मतलब त्यो कल्पनै गर्नु पर्दैन।
कङ्ग्रेसका नेताहरूले पूर्व राजा ज्ञानेन्द्रसँग संवाद गरेको कुरा बाहिर आएको छ।
काङ्ग्रेसका केही नेताहरू त्यस्ता छन्, तर अहिले चाहिँ नि काङ्ग्रेस पार्टी राजतन्त्रको समर्थक होइन, विरोधी हो।
तपाईँलाई विश्वास छ कङ्ग्रेसले गणतन्त्रलाई छ नि आत्मसात गरिरहला?
विश्वास छ काङ्ग्रेस गणतन्त्रवादी। हिजो प्रचण्ड नायकले जुन जनयुद्ध गर्नुभयो नि, त्यो बेलादेखि जुन शान्ति प्रक्रियाको कुरा चलेपछि त्यही बेलामा काङ्ग्रेसले राजतन्त्र छोडे हो। र काङ्ग्रेसभित्र केही नेता राजाका आउरे बाउरे होलान्, राजाको वरिपरि बस्ने होलान्, तिनीहरूले केही प्रभाव पार्न सक्दैन।
तर जनमत चाहिँ पूर्व राजा ज्ञानेन्द्रतिर जान थाल्यो नि त।
के गरी जान्छ भने त्यो हल्ला गरिदिएर हुन्छ? के भनेर जाने? जसले यो देशमा आफ्ना वंशनाश गरेका छ, जसले यो देशका मूर्ति खोजी खोजी चाहिँ नि विदेशमा निर्यात गरेको छ उसको पञ्चायती राज्यकालमा, जसले यो देशका सारा चाहिँ नि स्रोत साधनहरूलाई कब्जा गरेर चाहिँ नि यो देशलाई हरिगङ्गाल बनाएको छ, जसले मुख थुनेर शासन गरेको थियो, जसले बोल्यो भने गोली ठोक्थ्यो, अब त्यसको शासन आउँछ भनेर कसरी पत्याउँछ? त्यस्तो पनि कुरा गर्ने, अनुमान गर्ने, कल्पना धेरै नेता कसैले भन्दैन।
तर धेरै नेताहरूले भनेका छन्, यही कार्यक्रममा आएर जनता जान्न चाहन्छन् कार्यक्रममा आएर तपाईँलाई थाहा छ, कमल थापाले, पशुपति शमशेर राणाले, प्रकाश चन्द्र लोहनीले भन्नुभएको छ।
कमल थापा नेता हो, ऊ त ताबेदार हो। राजाको ताबेदार नभइदिएको भए ऊ नेता यो चुनावमा आउने हुने कुरै थिएन। त्यस कारणले उनका कुरा चाहिँ नि उनले भन्नु स्वाभाविक छ।
त्यसो भए तपाईँलाई कुनै पनि विश्वास छैन यो व्यवस्थाको विकल्प अहिले छैन।
यो व्यवस्थामा परिमार्जन गर्नुपर्ने हुनसक्छ, संविधान संशोधन गर्नुपर्ने हुनसक्छ, प्रेसिडेन्सियल सिस्टम राष्ट्रपति पद्धति चाहिँ को बारेमा छलफल हुनसक्छ, अनि त्यसै गरेर चाहिँ नि इलेक्सन सिस्टमको बारेमा, चुनावको प्रणालीको बारेमा छलफल हुनसक्छ, यी सबै कुरा हुनसक्छ। तर अब निरङ्कुशता आउने, अब निर्दलीय आउने, अब निरङ्कुश आउने, अब अधिनायकवाद आउने, यस्तो हुन सक्दैन
त्यस भए हाम्रो देशमा राजाको शासन आउँदैन,
कुनै हालतमा।
राज संस्था फर्कँदैन।
त्यो किन कल्पना, यो किन छलफल गराएका छन् नै म दङ परिरहेको छु। यो किन प्रश्न आइराखेको छ? अब केही केही चाहिँ नि विदेशमा बस्ने, विदेशमै जागिर खाने, विदेशबाटै नेपालमा खटिएका, हिजो गणतन्त्रको नारा दिने, पिएचडीको प्रमाणपत्र देखाउने, अनि माइती घर मण्डला गएर हामी त पिएचडी डाक्टर भन्ने प्रमाणपत्र त्यहाँ देखाउने, अनि राजालाई भेटेर आएँ नि मैले त आज भनेर नाक फुलाएर यत्रो नाक बनाउने, त्यस्ताहरूका कुरा सुनेर जोसुकै केसीले भन्नु
अनि डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ नि त, पूर्व राजा ज्ञानेन्द्र त राम्रो रहेछन्,
हो, उनलाई राम्रो लाग्यो, उनलाई राम्रो लाग्यो होला, किनभने उनीले त त्यही बुझे होलान्। उनलाई राम्रो लाग्छ, अरू सबैलाई राम्रो लाग्छ र? सुरेन्द्र केसी होस् या नसुरेन्द्र केसी होस्, जोसुकै होस्, अब राजतन्त्रको वकालत गर्नेहरूको खैरियत छैन। उनीहरूले वकालत किन गर्छन् भने गणतन्त्रको विरोधी, सङ्घीयताको विरोधी, क्रान्ति र परिवर्तनको विरोधी, जनताको विरोधी, किसान मजदुरको विरोधीहरूले विरोध गर्ने हो। राजतन्त्र चाहिन्छ भन्ने मान्छे किसान मजदुरको नेता हुन्छ, गरिबको नेता हुन्छ?
तर हाम्रो देशमा 10वटा राजा 20वटा राजा पाल्नुभन्दा त एउटै राजा पाल्नुको लागि ठिक थियो भनेर भन्नेहरू छन् नि पछिल्लो समय।
होइन। एउटा यी राजा त जनताले चुनाव गरेर फेरिदिन सक्छन्, त्यो राजा त त्यस्तो राजतन्त्र त फेरिँदैन। यो त जनताले चुनाव गर्छन्, फेरिदिन्छन्। यो जन्मसिद्ध राजा हो।
तर अहिले त तपाईँलाई थाहा छैन हाम्रो देशमा 761 राजाहरू छन् नि।
761 प्रतिनिधि छन् जनताका, उनीहरूलाई त्यस्तो केही छैन, केही छैन, त्यस्तो केही छैन।
उनीहरू त राजा सर आफूलाई सुविधाभोगी भएर काम गरिरहेको छन् नि।
केही केही ठाउँमा बेठिक भयो होला, त काहीँ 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 बेठिक भयो होला, त्यो बेठिकलाई करेक्सन गर्नुपर्ने कुरा हो।
उनीहरूको रवाब तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ।
तर
उनीहरूले आफूलाई जनताको प्रतिनिधि भन्नै छाडिसके।
सास किन छोड्ने
उनीहरूले त कसरी कमाउने, कसरी सम्पन्न हुने, कसरी नातागोतालाई चाहिँ संरक्षण गर्ने, छोराछोरीलाई कसरी राजनीतिमा ल्याउने,
त? त्यस्तो एकमुष्ट किन भन्नुहुन्छ? त्यसरी किन एकमुष्ट भन्नुहुन्छ? 761लाई एकमुष्ट किन भन्नु होइन?
होइन देशको राजनीति त परिवारतिर गइसक्यो नि। तपाईँलाई थाहा छ परिवारवादमा गएको छैन राजनीति।
त्यसमा त्यसमा 761लाई त्यसरी मुछ्नु हुँदैन। त्यहाँ गलत छन्, कारवाही हुन्छ। जनताका प्रतिनिधिले जनताप्रति उत्तरदायी हुन्छन्, जनताका भोट लिन्छन्, जनताको भोटबाट निर्वाचित भएर आउँछन्। निर्वाचन प्रणालीमा कमजोरी छ, त्यसकारण मैले अघि भने नि, निर्वाचन प्रणाली फरक पार्न सकिन्छ, निर्वाचन प्रणालीले विचार गर्न सकिन्छ। के गर्यो भने किसानले चुनाव जित्छ, के गर्यो भने हातमा ठेला उठेका गरिबले किसान चुनाव जित्छ, के गर्यो भने मजदुरले चुनाव जित्छ, के गर्यो भने गरिबले चुनाव जित्छ भन्ने बारे चाहिँ हामी छलफल गरौँ, त्यसबारे कुरा गरौँ, चुनावी परिपाटीलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा गरौँ। तर चुनावबाट आउने नेताको विकल्प खोजौँ। जन्मसिद्ध धर्मावतार प्रभु देउताको अवतार हो यो भन्ने अपराधीहरूको बारे कुरै नगरौँ।
तर अब त हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ।
हिन्दूहरूको नि राष्ट्र हो यो, हिन्दूहरूको पनि राष्ट्र हो। यो देशमा जतिवटा धर्मावलम्बी छन् ती सबैको राष्ट्र हो, यो साझा राष्ट्र हो। अब भोट धेरै
अब सेकुलर राष्ट्र नेपालको लागि अभिशाप भयो, यसले राम्रोसँग संरक्षण गर्न सकेन।
के गर्न सकिन्छ?
क्रिस्चियनहरूको चाहिँ धर्मथलो बन्यो नेपाल,
होइन, क्रिस्चियनहरूको धर्म उसले मान्न पाउँदैन। कुनै पनि देशमा यहाँ धार्मिक स्वतन्त्रता छ यहाँ,
क्रिस्चियनहरूको उद्गम थलो बनेको छैन नेपाल।
होइन? यहाँ केही चाहिँ नि धर्म परिवर्तन गर्ने कुरा जुन छ नि, त्यसलाई दण्डनीय बनाएको छ हामीले, कानुन बनाएको छ। 5 वर्षसम्म कैद हुन्छ फेरि धर्म परिवर्तन गरेको कसैले चाहिँ प्रमाणित भयो भने। धर्म परिवर्तन बलपूर्वक जाल गरेर, फकाएर, छक्क्याएर गर्न पाइन्न।
तर धर्म परिवर्तन त भइरहेछ जताततै,
अब कसैले गरे होलान्, त्यो उसको इच्छाले गर्यो भने पाइन्छ, तर कसैले फकाएर, तर्साएर, झुक्क्याएर, प्रलोभनमा पारेर,
आर्थिक लेनदेन पनि हुन्छ धर्म परिवर्तनमा।
अब त्यस्तो गरेर इत्यादि भएर चाहिँ नि धर्म परिवर्तन भने त्यो दण्डनीय छ।
कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि आज तपाईँले भन्नुभएको छ समग्र रूपमा जनताको चाहना अनुसार काम भएन, मन्त्रीहरूले पनि काम गर्न सकेनन्,
हो। त्यो चाहिँ मन्त्रीहरू चाहिँ के छ भने सबैका कुरा नगरौँ, मन्त्रीहरूले भाषण गर्ने होइन, मन्त्रीहरूले काम गर्ने, मन्त्रीहरू उद्घाटन गर्न जाने होइन, मन्त्रीहरूले काम गर्ने, पोलिसी बनाउने, नीति बनाउने, कार्यक्रम गर्ने, काम गर्ने, कार्यपालिका हो, ऊ व्यवस्थापिका होइन। त्यस कारणले उद्घाटन गर्न जाने भनेर सरकारी पैसाबाट गटटटटट गाडी चढेर हिँड्या पनि गलत,
कहिले निरीक्षण, कहिले शिलान्यास, कहिले उद्घाटन।
सरकारी हो, त्यो सबै गलत हो। उसले मन्त्रीको काम भनेको मन्त्रालयमा बसेर पोलिसी बनाएर कर्मचारीलाई ठिक ठाउँमा राखेर प्रोजेक्टहरू चाहिँ पुरा चाहिँ सञ्चालन भएको छैनन् हेरेर पैसा चाहिँ खर्च कसरी हुँदैन, कसरी मितव्ययिता हुन्छ, कसरी चाहिँ नि हाम्रो देश चाहिँ ले खर्च कटौती गर्दै जान सकिन्छ भनेर विचार गर्नुपर्ने हो। त्यो काम कम्ती भएको छ, मन्त्रीहरू सचेत हुनुपर्छ।
तर मन्त्रीहरू त भ्रष्टाचारमा लिप्त हुन थाले नि।
खोइ त्यो लिप्तै भएको भए त मन्त्री खोसिहाल्थे, लिप्तै त थाहा छैन। अब भ्रष्टाचार पनि पाएसम्म गर्न खोल्लान् कसैले।
अब प्रचण्ड तपाईँको पार्टीभित्र शक्तिशाली बन्न थाल्नु भएको हो,
प्रचण्ड जहिले पनि शक्तिशाली नै हो, किनभने उहाँ जुन बेलादेखि युद्धको सुरुवात गर्नुभयो, युद्धको लागि पृष्ठभूमि तयार गर्नुभयो धेरै लामो समय, त्यो बेला पनि उहाँ चर्चै हुनुहुन्थ्यो। अब अहिले प्रचण्डमय भएको छ देश। प्रचण्डलाई नजोडिकन कसैले कुरै गर्दैन।
तर केपी शर्मा ओलीको शक्ति तपाईँले आज नजरअन्दाज गर्न सक्नुहुन्छ? उहाँ देशको प्रधानमन्त्री, पार्टी अध्यक्ष,
केपी शर्मा होइन, केपी शर्मा ओलीको मैले कहाँ नजर, केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री हो
तपाईँको नजरमा शक्तिशाली केपी शर्मा ओली हो, प्रचण्ड होइन।
होइन। प्रचण्ड र केपी ओली दुईटा हाम्रो पार्टीका अध्यक्ष हुन्। एउटाले मैले एक महिना अगाडि नै भनेको थिएँ, एक महिना अगाडिदेखि मैले प्रिन्ट गरेको थिएँ, दुईटा अध्यक्षलाई काम बाँडफाँड हुन्छ। अब एउटालाई पार्टी चलाउने, एउटाले सरकार चलाउने। अहिले कमरेड ओलीले सरकार हाँकिराख्नु भएको छ, कमरेड प्रचण्डले पार्टी हाँक्न थाल्नु भएको छ।
पार्टी सञ्चालन गर्न सक्ने सबै अधिकार पाउनु भएको छ
पार्टीको अध्यक्ष हो उहाँ,
होइन? अध्यक्ष हो, बैठकको अध्यक्षता गर्नु मात्रै ठुलो कुरा हो र?
होइन। पार्टीको सम्बन्धी कुरा त्यो त अब एक्लैले निरङ्कुश चाहिँ नि अधिनायकवाद ढङ्गले चलाउने हुन्छ र पार्टीमा छलफल हुन्छ, सरसल्लाह हुन्छ, अनि त्यसपछि सहमति हुन्छ, काम गर्ने। तर उहाँ पार्टी शक्तिशाली पार्टी अध्यक्ष, शक्तिशाली सरकार सञ्चालन गर्ने प्रधानमन्त्री, हाम्रै पार्टीले दुईटालाई यस्तो राम्रोसँग चाहिँ नि
देशको प्रधानमन्त्रीले सरकार सञ्चालन गर्नु भएको छ, केपी शर्मा ओलीले पार्टी सञ्चालन चाहिँ गर्ने सबै जिम्मेवारी प्रचण्डले पाउनुभयो।
हो प्रचण्डले गर्न थाल्नु भएको छ।
अब त्यसमा बाधा, अडचन, अवरोध आउँदैन।
अब पार्टीभित्रको सैद्धान्तिक छलफल होला, पार्टीभित्र अलिअलि मतभेद होला, पार्टीभित्रका कुरा चाहिँ कहिलेकाहीँ नमिल्न, तर त्यसको अर्थ त्यो होइन कि प्रचण्ड पार्टी अध्यक्षको हैसियतले काम गर्न थाल्नुभयो। यो कुरा मैले करिब 2 महिना अगाडिबाटै यस्तै मिडियाबाट भनेको थिएँ, ठ्याक्कै लागु
One post one man Nepal communist पार्टीभित्र लागू भयो। अब
भयो। तर यो तलसम्म लागु हुन सकेको छैन, सबै ठाउँलाई लागु हुनुपर्छ।
तलसम्म लागू हुनुपर्छ, विधि र प्रक्रिया र मापदण्डमा पार्टी जानुपर्छ।
हो, गर्नुपर्ने त्यही हो, गर्नुपर्ने त्यही हो।
तर सबै नेताले जिम्मेवारी पाएका छैन अहिलेसम्म।
त्यो काम हुँदैछ। मैले पनि राम्रो जिम्मेवारी पार्टीभित्रको पाएको छैन। पार्टीभित्रको जिम्मेवारी मेरो सरकारको, राज्यको, संसदको जिम्मेवारी मलाई प्रशस्त छ। यो देशको भए जति कानुन अडिट गर्ने, यो देशमा सम्पूर्ण कानुनको बारेमा अनुगमन गर्ने त काम गर्न पाएको छु, सभापति भएको छु, राष्ट्रिय सभामा छु, 3 जना मनोनित हुनेमा 1 जना मनोनित भएको छु। केपी शर्मा ओली प्रचण्डले चाहिँ मनोनित गर्नुभएको छ, राष्ट्रपतिद्वारा मनोनित भएको छु। त्यसकारण कामै पाएको छैन भन्ने पनि होइन, तर पार्टीको जिम्मेवारी पाएको छैन। हुनसक्छ यतापट्टि काम गर, अहिले पार्टीमा
त्यसो भए आलो पालोमा सहमति भएकै हो केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री।
सहमति त किताबमा निक्लिएको छ, त्यो किताब 2 जना अध्यक्षले गएर लोकार्पण गरेको छ, त्यो मसँग सोधिरहनै परेन। उहाँहरू त्यत्रो संसारमा प्रसिद्ध नेता हुन्, उहाँहरू कम्युनिस्ट
तपाईँलाई थाहा छैन? यही कार्यक्रममा आएर प्रचण्डले भन्नुभएको छ आलो पालोमा सहमति भएको हो भनेर। जनता जान्न चाहन्छन् कार्यक्रममा।
त भएको हो भन्ने कुरा किताबमा नै सही छापै दुईटा नेताले गर्नुभएको छ, मलाई किन भन्नु पर्यो? जुन किताब लोकार्पण दुइटै अध्यक्षले गर्नुभएको छ, यो त सबैले जानेको कुरा हो। भोलि उहाँहरू फेरि मिलेर भइगयो भइगयो, एउटा प्रधानमन्त्री 5 वर्ष हुने, एउटा प्रधानमन्त्री चाहिँ नि के एउटा चाहिँ पार्टी अध्यक्ष 5 वर्ष हुने भन्न पनि सक्नुहुन्छ।
एउटा समूहले पछिल्लो समय ट्विट गर्न थालिसके, अब अहिलेको व्यवस्था पनि अब कमजोर भयो, यसले जनताको मन जित्न सकेन, जनताको चाहना अनुसार यो सिस्टमले काम गर्न सकेन, त्यसैले नयाँ पुस्ता आउनुपर्छ।
के ट्विट गर्ने?
र पछिल्लो समय त तपाईँलाई थाहा छ रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर पनि जानुपर्छ भनेर भने।
अब यी बाटो हिँड्नेले बटुवाले के के भन्छन्, अब को कोले के के भन्छन्, यी कुरा चाहिँ तिर म जान्न उहाँ को हो होइन, यसबारेमा मलाई चासो भए विषय पनि होइन। होला युवाहरूले देश हाँक्नुपर्छ, यसमा सत्य छ, तर युवाले देश हाँक्न बाटो हिँडेर चाहिँ नि हुल हुज्जुत गरेर जुलुस गरेर त प्रधानमन्त्री हुइँदैन। प्रधानमन्त्री हुने त विधि होला, प्रक्रिया होला, सिस्टम होला। त्यो सिस्टममा आउनु भने उहाँ चाहिँ हुनुहुन्न भन्ने कसले छ र? ऋषि पनि हुनसक्छ, रामनारायण विडारी पनि हुनसक्छ, उहाँ पनि हुनसक्छ।
जो पनि हुनसक्छ। त्यस भएर त लोकतन्त्र।
त्यसमा अबको प्रधानमन्त्री भनेको प्रचण्ड नै हो।
अबको प्रधानमन्त्रीको दावेदार र हाम्रो पार्टीले निर्णय के अरे गर्यो भने उहाँ प्रचण्ड हो। तर अब त्यस विषय चाहिँ दुईटा अध्यक्षले छलफल गर्नु होला नि।
Thank you so much Ramnarayan विडारीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।